नमस्कार, म आनन्द नेपाल। आज म कक्षा 6 को नेपाली पाठ्यपुस्तक महेन्द्र मालाको एउटा कथा प्रस्तुत गर्दैछु। मान्छेको आयु अर्थात् लोभी मान्छे कथा। भगवान ब्रह्माजीले सम्पूर्ण जगत सृष्टि गरिसकेपछि उनी ध्यानमा मग्न भए, किनकि उनले आफ्नो काम पूरा गरिसकेका थिए र संसारका सबै प्राणीहरू निकै नै सुखी खुसी साथ बसिरहेका छन् भन्ने उनलाई लाग्दथ्यो। तर जब धेरै वर्षपछि उनको ध्यान खुल्यो तब अवस्था भने निकै नै फरक थियो, किनकि सबै जनावरहरू उत्तिकै खुसी भने थिएनन्। ब्रह्माजीले आफ्ना सबै सृष्टिहरूलाई बोलाएर उनीहरूका सुख दुःखको बारेमा छलफल गर्ने भनेर एउटा जीवात्माहरूको सभा आह्वान गरेका थिए। त्यस सभामा भगवान ब्रह्मा सभापति रहेका थिए भने अन्य सबै प्राणीहरू पनि त्यहाँ उपस्थित रहेका थिए। सो सभामा सामेल भएका सबै प्राणीहरू कोही सुखी थिए त कोही दुखी थिए। भगवान ब्रह्मालाई सुखी देखिएका प्राणीहरूको बारेमा त कुनै चिन्ता भएन। ती दुखी देखिएका उनका सृजना, उनका प्राणीहरूको दुःखको कारण उनले सोध्ने विचार गरे। यसरी दुखी देखिएका जनावरहरूमा मान्छे, गोरु, गधा, लाटेकोसेराहरू अँध्यारो मुख लगाएर बसिरहेका थिए। खासमा मान्छेलाई आफ्नो आयु अति नै कम भयो भन्ने कुरामा निकै नै असन्तोष लागेको थियो। मान्छेको आयु अझ लामो हुनुपर्छ भन्ने मान्छेको सोचाइरहेको थियो। तर अरू तीन थरी जनावरहरूलाई पनि बढी आयु दिएर हामीलाई अन्याय गरियो भन्ने सोच रहेको थियो। उनीहरूलाई आफ्नो जीवनकाल अति नै लामो भएको थियो, अति नै बोझ भएको थियो। त्यसैले उनीहरू आफ्नो जीवनकाल घटाउन अनुरोध गर्ने सोचमा थिए। यी सबै जनावरहरूलाई हेर्दै भगवान ब्रह्माले सम्बोधन गर्दै भने, हे प्राणीहरू, मैले सबै प्राणीहरू खुसी सुखी रहुन् भनेर यो संसार सृष्टि गरेको हुँ। यहाँ कोही दुखी छ भने अथवा कसैलाई कुनै कुराको चित्त बुझेको छैन भने यसै सभामा त्यो कुरा भन्नु, म त्यसको पक्कै पनि उपाय गरिदिनेछु। ब्रह्माको कुरा सुनेर आफ्नो चित्त नबुझेको कुरा चित्त नबुझ्ने जनावरहरूले भनौँ या नभनौँ जस्तो सोचिरहेका थिए। भन्दा पनि भगवान रिसाउने पो हुन् कि अथवा नभन्दा झन बढी रिसाउने पो हुन् कि भन्नेमा दोधार भइरहेका थिए सबै जनावरहरू। त्यसैमा दोमन भइरहेको गोरुले भने आँट गर्यो र उसले भारी सभामा उभिएर दिक्क मान्दै भन्यो, भगवान, हलोमा जोतिनुपर्छ, गाडामा नारिनुपर्छ, भारी बोकिरहनुपर्छ। त्यसैले यो मानिसकै बराबरीको 40 जिन्दगी ज्यादै नै लामो भयो र ज्यादै नै बिरसिलो भयो प्रभु। यसबाट आधा कट्टा गराउन पाए त हाम्रो जातिको सन्तोष हुने थियो कि। गोरुको यस्तो कुरा सुनेर ब्रह्माजीले मञ्चबाट उठेर घोषणा गरे, संसारको शान्तिको इच्छा राखेर यहाँ भेला भएका हे मेरा प्यारा प्राणीहरू हो, यी गोरुहरूले आफूले पाएको 40 वर्षको जीवन अति नै लामो भयो, आधा मात्र गराइ पाऊँ भनेर भन्दछन्। गोरुको चिन्ता अनुसार नै म गोरुको आयु 20 वर्ष घटाउन त घटाइदिन्छु, तर यो गोरुको आयुबाट झिकेको 20 वर्ष अरू कसैले आफ्नो आयुमा थप गरिदिए भने सबैलाई शान्ति सुख हुन्थ्यो कि। गोरुलाई बढी भएको यो 20 वर्ष अब कसलाई थपिदिने होला त? संसारका प्रायजसो सबै प्राणीहरूले आफ्नो जीवनको महत्व जानिसकेको हुनाले गोरुबाट झिकिएको 20 वर्ष कसैले पनि थपेर लिन भने चाहेनन्। त्यसैले सबै जनावरहरू चुपचाप सुनेर बसिरहेका थिए। तर मान्छे भने पशुपन्छीभन्दा उच्च हुँ भन्ठान्ने हुनाले उसलाई आफ्नो आयुदेखि फिटिक्कै सन्तोष लागेको थिएन। त्यसैले मान्छेले उठेर हात जोड्दै भन्यो, भगवान, मलाई आफ्नो आयु पशुपन्छी सरह नै भएकोमा साह्रै दुःख लागेको छ। पशुपन्छीको र मनुष्यको बराबर आयु हुनु उचित पनि होइन। भगवानबाट कृपा गरी त्यो 20 वर्ष आयु मानिसलाई थप बक्सेमा मलाई केही सन्तोष हुने थियो। मान्छेको यस्तो अनुरोध सुनेर ब्रह्माले मुसुक्क मुस्कुराउँदै त्यसको स्वीकृति दिए। अनि मानिस 40 वर्षबाट बढेर 60 वर्षसम्म जिन्दगी जिउन पाउने भयो। यो सबै कुरापछि गधाले पनि आँट गरेर भन्यो, भगवान, सधैँभरि भारी बोक्नु र पिटाइ खानुबाट जिन्दगी अति नै बोझिलो भयो। त्यसैले मेरो आयुबाट पनि 20 वर्ष घटाइदिन पाए अति नै उत्तम हुने थियो प्रभु। गधाको भारी बोक्ने जिन्दगीबाट अति नै दुखित भएको भएर उसको 20 वर्ष आयु घटाउने कुरा पनि भगवान ब्रह्माले मान्ने भए। त्यसैले गधाको आयु पनि 40 वर्षबाट घटेर 20 वर्षको हुने भयो। अनि उसको आयुबाट पनि 20 वर्ष झिकियो। त्यसपछि ब्रह्माले फेरि सोधे, यो थप 20 वर्ष अरू कसले लिन चाहन्छ त भनेर। मान्छे बाठो भएर त्यो 20 वर्ष पनि मलाई नै दिनु भनेर माग गर्यो।
सुरुमा 40 वर्ष मात्र बाँच्ने मानिस गोरुको 20 वर्ष लिएर 60 वर्ष र गधाको अर्को 20 वर्ष लिएर 80 वर्ष बाँच्न सक्ने भयो। त्यसपछि पालो आयो लाटो कोसेरोको। लाटो कोसेरोले पनि आफूलाई 40 वर्ष अति लामो भएको भन्दै आफ्नो उमेरबाट पनि आधा उमेर घटाइदिन ब्रह्माजीसँग अनुरोध गर्यो। ब्रह्माजीले उसको अनुरोध पनि स्वीकार गरे र त्यसपछि मानिसतिर हेर्दै मुसुमुसु हाँस्दै ब्रह्माजीले भने, मानिस, तिमीलाई 80 वर्ष आयुमै सन्तोष छ कि अझ अरू थप्नुपर्छ? मानिस भने अत्यन्त खुसी हुँदै बिन्ती चढायो, जिन्दगीको मजा यी पशुपन्छीलाई के थाहा होस्, उनीहरूलाई बढी भएको सबै आयु मलाई नै बक्सियोस् प्रभु, यिनको भन्दा त बढी जीवन मानिसको हुनु पनि त पर्यो नि। यसरी मानिसको आयु 100 वर्ष आयुवाला बन्न पायो। उसले त्यस बखतदेखि के के मात्रै गरेन, तर उसले जतिसुकै उन्नति गरे पनि आफ्नो खास आयु 40 वर्षसम्म मात्रै मान्छेको रूपमा मान्छे जस्तै फुर्तीका साथ बाँच्न पायो, मान्छेको जीवन भोग्न पायो। त्यसपछि 60 वर्षसम्म गोरुको उमेर लिएको हुनाले गोरु झैँ सधैँ जोतिरहने, बोझ बोकिरहने गर्नुपर्ने भयो। त्यसपछि 60 देखि माथि रुखा सुक्खाले गुजारा गर्ने, अरूले अराएको काम मात्र गर्ने र अर्काको गाली साली सहिरहने गधा जस्तै भएर मान्छे बिताउन थाल्यो। 80 देखि 100 सम्म चाहिँ उज्यालोमा हेर्न पनि नसक्ने, जुन बेला पनि उङ्गिरहने, रातभर कराएर अरूको निन्द्रा बिगारिदिने, र्याल सिँगान बगाइराख्ने र अरूबाट हेला गरिने भुल्का जस्तै भएर दिन काट्न थाल्यो। यसरी बाँचेर पनि मानिसलाई धेरै बाँच्ने लोभले भने अझै पनि छोडेको छैन। ऊ अत्यन्तै बढ्ता बाँच्ने लोभ र असन्तोष भने गरि नै रहन्छ। मानिसले जहिले पनि असन्तोषको कुरा मात्रै गरिरहेको हुन्छ। भो र पुग्यो भन्ने उसको मुखमा कहिल्यै पनि हुँदैन। ऊ देवी देवतासँग चिराई हुन पाऊँ भनेर सधैँ आशिक मागि नै रहेको हुन्छ। यो लोभी मान्छेको लोभले छोडेको दिन कहिले पो होला र? अझ फेरि त्यस्तै सभा कुनै बसिहाल्यो भने भगवानसँग मान्छेले ककसको जिन्दगी थप माग्ने होला। तर आजकल भने त्यस्तो ब्रह्माको सभापतित्वमा सभा बसेकै छैन र पो त। यो थियो कथा लोभी मान्छे। आजको प्रस्तुति छ एक ऐतिहासिक कथा, छाता जुत्ताको धोको। औँसी आउने रात वातावरण चकमन्न थियो, तर महाराजको सम्झनामा भने एकपछि अर्को छाल उठिरहेको थियो। कति षड्यन्त्र, कति धोका, कति हन्डर। जीवनमा शान्तिसँग राज्य गर्न उनलाई नदिने भए। महाराज लामो सुस्केरा हालेर बरन्डाको एउटा आराम कुर्सीमा थचक्क बसे। तर म जगजय मल्लको छोरो जयप्रकाश मल्ल सबै मिलेर मलाई एक्लै पारे पनि एक थोपा रगत छौन्जेल म कसैसँग दब्दिन, कसैसँग हार्दिन। यो सुन्दर काठमाडौँ राज्य बैरीको हातमा पार्दिन। आत्मविश्वासले मनमनै उर्लेर जयप्रकाशको मुहारमा तेज थपिए जस्तो भयो, जिउभरि तागत थपिए जस्तो भयो। उनले दायाँ हातले आफ्नो जुङ्गामा ताउ दिए, तर जुङ्गाबाट हात झिक्न नपाउँदै उनको कानमा एक किसिमको आवाज पर्यो, कुकुर रोएको आवाज। जयप्रकाश झसङ्ग हुँदै जुरुक्क उठी चिच्याए, ए त्यो अहिले रुने कुकुर कुन ह? मैले सुनिन प्रभु, ढोकेले नुहेर जवाब दियो। जयप्रकाश उसदेखि रन्के, यस्ता लट्टकलाई पनि पहरा राख्नु, जा त अहिले खोसिस। ढोके जिल्ल पर्दै फर्क्यो। जयप्रकाश एकछिन बरन्डामा एक्लै भुतभुताइरहे। सगुन अपसगुनको केही प्रभाव छैन यिनीहरूलाई। सके तो अलक्षिणी कुकुर उही डङ्किनीले दाइजो ल्याएको चाहिँ होला। जुनसुकै होस्, फेरि मुख बायो भने मुखभित्र नाल कोचेर गोली प्याइदिनु पर्ला। उनी रन्कँदै खोपीभित्र पसेर स्याहार पर्दा ताने। भित्तामा उनको एउटा पारिवारिक तस्बिर थियो। रानी दयावती, छोरो ज्योति प्रकाश समेत उनी बसेको तस्बिर। अष्टनारायण चित्रकारले 8 रुपियाँ लिएर रङ भरेको त्यो तस्बिर पहिले उनलाई निकै मन परेको थियो, तर अहिले यो अहिलेसम्म यही झुन्डिएको झुन्डिएरहेकोमा उनलाई सबै बैठकेदेखि जङ चल्यो। आफ्नो ध्यान यसपट्टि अहिलेसम्म नपुगेकोमा आफैदेखि पनि रिस उठ्यो। उनले तस्बिर झिकेर बाहिर राखिदिए। त्यो दयावती, दयावती होइन, दयाहीनमती स्त्री हो। उनले महारानीलाई सम्झे। आफ्नो विरोधीसित मिल्ने स्वास्नीलाई के भन्ने? आफ्ना विरोधी गोर्खाका राजालाई बोलाइ पठाउनेमा दयावती पनि थिइन् रे। यो जयप्रकाशको शङ्का थियो। तौडिक काजी र मनरोत सिंहसित मिली लोग्नेलाई निकालेर छोरालाई राजा बनाउने आइमाईलाई के भन्ने? जयप्रकाश पुराना सम्झना खेलाउँदै थुचुक्क पलङमा बसे। स्वास्नीको जालमा पर्दा ज्यान जोगाउने मात्र समस्या थिएन उनलाई, काठमाडौँको गद्दी गर्नु पनि थियो।
अनि काठमाडौँमाथि आइलाग्नेहरूमाथि जाइलाग्नु पनि थियो। गुहेश्वरीमा बस्दा उनलाई सहयोग गर्ने दुईजना थिए, एकजना उनकी आफ्नै आमा, अर्को गुहेश्वरीको पुजारी। कसो कसो भारदारहरूले सुइँको पाइहालेछन्, सैनिकहरूले उनलाई पक्रन घेरा हाले। तर जयप्रकाशको आँट गजबको थियो। त्यत्रो फौजको अगाडि उनी एक्लै तरबार लिएर निस्केर भन्न थाले, हेर बाबु हो, म तिमीहरूको राजा हुँ, तिमीहरूसँग मेरो कुनै वैरभाव छैन, म खालि शत्रुसित लड्न चाहन्छु। सैनिकहरूलाई जयप्रकाशको माया लाग्यो। सेनाले उनको साथ दियो। काठमाडौँको राजगद्दीमा फेरि जयप्रकाश बसे। यो देखेर तौडी काजीले हतपत अपहत्य गरे। आफ्नी रानी दयावतीलाई चाहिँ राजा जयप्रकाशले आमरण जेल ठोकिदिए। पुराना घटना सम्झँदा सम्झँदै जयप्रकाशले धेरै घण्टा बिताए। उनलाई विश्वास थियो उनी नभएका भए काठमाडौँ उहिल्यै गोर्खालीको हात परिसक्थ्यो। उनले अहिलेसम्म जोगाएका छन्। किर्तिपुरमा दुई दुई पटक गोर्खालीलाई हराएर पठाउनुमा पनि उनको कम पुरुषार्थ थिएन। तर जयप्रकाश अलि खिन्न भएर पलङमा पुङलुङ्ग पल्टे। कहिले कता कहिले कता गरी हमला गरिरहने ती गोर्खालीको एकपटक झ्याँको झार्ने उनको विचार थियो। त्यसैले उनले अंग्रेजसित मद्दत मागेका पनि हुन्, केही फौज पाएका पनि हुन्, तर कप्तान किनलोक भन्ने अफिसर छ्वाली खुट्टे परेछ। सिन्धुलीमा लड्न पठाएको त ऊ आफै हारेर भागिदियो। त्यसैले जयप्रकाशलाई पीर थियो, कुन दिन गोर्खालीहरू यहाँ पस्ने हुन्, त्यति बेला कसैले साथ नदिए पशुपति र तलेजुले त देलान्, म राज्य नगरी कहाँ छाड्छु र। यस्तै कुरा सम्झँदै उनी सुत्नतर्फ लागे। भोलिपल्ट आइतबार परेको थियो। काठमाडौँ सहरभित्र इन्द्रजात्राको उल्लास र उमङ्ग फैलिरहेको थियो। पूजाआजा र भोजका प्रबन्धहरू भइरहेका थिए। दरबारमा भने त्यस्तो चहकमहक केही थिएन। भर्खरै जस्तो राजकुमारको मृत्यु भएकोले पनि चहकमहक नगरिएको हुन सक्छ। जयप्रकाश सबेरै उठेर तलेजुको दर्शन गरी घोडामा पशुपति जाँदै थिए। बिरालोले बाटो काटिदियो। उनी फेरि झस्के। हिजो राति चोकमा कुकुर रुनु र अहिले बिरालोले बाटो काट्नु, यी सबै अपशकुन हुन् भन्ने उनलाई लाग्यो। अब के हुन्छ? हालै भैँचालो गयो, हालै छोरो खस्यो, हालै किर्तिपुर गुम्यो, हालै कर्मचारीको तलब दिन नपाएर देवी देवताको पैसा निकाल्नु पर्यो, हालै आफ्ना भाइ राज्यप्रकाशलाई पाटनका प्रधानहरूले आँखा फोरी गद्दीबाट खसालिदिए। अझ के हुनु छ? जयप्रकाश मल्ल बीच बाटोबाटै फर्के। अब फेरि भैँचालो जाने हो कि गोर्खालीले फेरि कतै केही बिगार गर्ने हुन्? शङ्का यति नै थिए। दिनभर कहिले जात्राका विधि विधानमा, कहिले भारदार र फौज भेट्नमा उनले बिताए। सेनाको राम्रो संगठन गरी देशको आर्थिक स्थिति अलि सुध्रिएपछि गोर्खालीले लिएको किर्तिपुर फर्काउने उनको दाउ थियो, सल्लाह थियो। तर सोही दिन बेलुकी एक्कासी हल्ला आयो, गोर्खाली गोर्खाली आयो आयो आयो। जयप्रकाश जिल्ल परे। उत्तिको हात हतियार पनि छैन, मानिस पल्टन पनि तयार छैनन्। गोर्खाली फौज एक थरी टुँडीखेलमा, अर्को थरी भीमसेन स्थानबाट र अर्को थरी नरदेवीबाट पसिसकेका थिए। यस्तो घेराबन्दी र आकस्मिक आक्रमणले जयप्रकाशलाई पार्नु अत्यास पार्यो। तर जगजय मल्लका छोरा जयप्रकाश मल्ल जस्तोसुकै आपतमा पनि आत्तिहाल्ने मान्छे थिएनन्। राज्य गर्ने उनको धोको चान्चुने थिएन। उनी सुरिएर निस्के। निकै समय घमासान लडाईँ भयो। आखिर उनको केही लागेन, भागेर तलेजुभित्र पसे। काठमाडौँको गद्दीमा सोही राति पृथ्वीनारायण शाह बसे। उपत्यकाका वरपर काठमाडौँ समेत पृथ्वीनारायणले एकीकरण गरे, तर जयप्रकाशले न हारेको कबुल गरे न फेरि राजा हुने सपना छोडे। उनी पाटन गएर बसे। त्यहाँपछि भक्तपुर गएर बसे। एक वर्षपछि भक्तपुर हमला हुँदा उनी घाइते भएर आर्यघाट गए। उनको यो एक्लो साहसदेखि पृथ्वीनारायण शाह स्वयं प्रभावित थिए। मर्न आँटेका जयप्रकाशसित पृथ्वीनारायणले सोधे, जयप्रकाशज्यू, तपाईँको कुनै अन्तिम इच्छा थियो कि? जयप्रकाशले कति नदबी भने, अरू त केही छैन, एक जोर जुत्ता र एउटा छाताको इच्छा छ। यो कस्तो इच्छा होला? मान्छे भन्छन् जुत्ता भनेको देश र छाता भनेको श्रीपेच रे। तर उनको राज्य गर्ने धोको यसरी अर्धजलमा सुत्दासम्म पनि पुगेन। कथाका मुख्य पात्र जयप्रकाश मल्ल कान्तिपुर अर्थात् काठमाडौँका अन्तिम राजा थिए। जयप्रकाश मल्ल साहसी र वीर राजा हुनुको साथसाथै शङ्काधारी र क्रोधी राजा भनेर पनि चिनिन्छन्। आफ्नो शासनकालको अधिकांश समय उनले भाइ भारदार तथा बाह्य चुनौतीको सामना गर्नुको साथसाथै शक्ति सङ्घर्षमा बिताउनु परेको थियो। आफ्ना पिता राजा जगजय मल्लका माहिला छोराका रूपमा जन्मिएका जयप्रकाश मल्ल आफ्ना दाजु राजेन्द्र प्रकाश मल्लको अल्पायुमा नै निधन भएपछि युवराज घोषित भएका थिए।
दाजुको मृत्यु भएको हुनाले राजा हुन पाएका जयप्रकाश मल्ललाई कतिपय भारदारहरूले समेत राजाको रूपमा स्वीकार गर्न मानेका थिएनन्। राजा जगजय मल्लको विक्रम सम्वत 1792मा मृत्यु भएपछि जयप्रकाश मल्ल राजा त भए, तर उनलाई राजा नमान्ने केही भारदारहरू पनि थिए। उनीहरूले जेठा दाजुको मृत्यु भइसकेको हुनाले राजा हुन पाएका दिवंगत राजा जगजय मल्लका माइला छोरा राजा हुने बित्तिकै राज्यमा आन्तरिक कलह सुरु भएको थियो। भाइ भारदारहरूबीच गुटबन्दी सुरु भएको थियो। जगजय मल्लका जेठा छोरा राजेन्द्र प्रकाश, माइला जयप्रकाश, साइला राज्यप्रकाश, काइला नरेन्द्र प्रकाश र ठाइला चन्द्र प्रकाश मल्ल थिए। राजाका जेठा छोरा राजा बन्ने परम्परा अनुसार राज्यको हकदार राजेन्द्र प्रकाश अल्पायुमा नै बितेपछि स्वतः माइला छोरा जयप्रकाश राज्यको हकदार बनेका थिए। तर उनका विरोधीहरूले माइला राजा हुनु हुँदैन भन्दै अझ उनीभन्दा पनि कान्छा साइला छोरा राज्यप्रकाशलाई उचालेर राजा बनाउन खोजेका थिए। त्यसरी विद्रोह गर्ने भारदारहरू खस जैसी भँडेल थिए भन्दै जयप्रकाशले भाइ राज्यप्रकाशलाई बन्दरमा राख्ने डर धाक पनि देखाएका थिए। यो सबै कुरा आफ्ना पिता जगजयको शुद्ध शान्ति पनि नसकिँदै भएको थियो। त्यसपछि दाजुसँग डराएर राज्यप्रकाश राज्यबाटै भागेका थिए र उनी आफ्ना भिनाजु पाटनका राजा विष्णु मल्लको शरणमा पर्न गएका थिए। विष्णु मल्लले दया गरेर मेरा सन्तान छैनन्, मेरो शेषपछि तिमीलाई राजा बनाउला भनी दरबारमा आफूसँगै राखेका थिए। छाला र जुत्ताको कथा भाषा वंशावलीमा जयप्रकाश मल्लको अन्त्यकालको विषयलाई लिएर लेखिएको भनाइलाई आधार बनाएर लेखिएको कथा हो। भाषा वंशावलीमा लेखिएको भनाइ जस्ताको तस्तै प्रस्तुत गर्दा यस्तो सुनिन्छ। जयप्रकाश मल्ललाई व्यथा साह्रो हुँदा मार्गवधि 5 रोज 5 को दिन बिहानै पशुपति लैजाई राजा जयप्रकाश मल्ललाई श्री महाराज पृथ्वीनारायण शाहबाट क्या कुरा माग्छौ, दान पुण्य भन्या पनि म गराइदिउँला भनी हुकुम हुँदा जयप्रकाश मल्लले छाता जुत्ता मात्र मागी दान गरी नेपाली सम्वत 891 मार्गवधि 7 रोज 6 का दिन आर्यघाटमा प्राणत्याग गरी श्री पशुपतिनाथ अघोरनाथमा मिल्न गया भनी भन्न लाग्या। यसरी उनको मृत्युपछि त्यस बेलादेखि 150 वर्षपछिसम्म पनि उनको श्राद्धको लागि सरकारी रकम दिँदै आएको कुरा एक लेखमा उल्लेख गरिएको छ। नेपाल एकीकरणको, काठमाडौँ एकीकरणको बेलाको यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ महेन्द्र मालाको कक्षा 6 मा बालक ध्रुव शीर्षकको एक कथा। राति आकाशतिर हेऱ्यौँ भने 7 ताराको प्रश्न चिन्ह जस्तो एउटा समूह देखिन्छ। यस समूहलाई सप्तर्षि तारा भन्दछन्। सप्तर्षि ताराले घुमिरहेको एउटा तारा बीचमा देखिन्छ, त्यही हो ध्रुव तारा। ध्रुव तारा एकै ठाउँमा रहिरहन्छ। यो तारा देख्नासाथ हामी बालक ध्रुव र उनले गरेका कामहरू सम्झन्छौँ। धेरै धेरै अघि उत्तानपाद नाम गरेका राजा थिए। उनका दुई रानी थिए। जेठी रानीको नाम सुनीति र कान्छी रानीको नाम सुरुचि थियो। रानी सुनीतिपट्टिका राजकुमार ध्रुव थिए। कान्छी रानीको कुनै कुरा पनि राजा नाग्न सक्दैनथे। इच्छा हुँदाहुँदै पनि जेठी रानी सुनीतिलाई स्नेह गर्न सक्दैनथे। देख्दा सुन्दरी भए तापनि कान्छी रानी डाहाले जलिरहने स्वभावकी थिइन्। उनी राज्यको उत्तराधिकारी ध्रुवको सट्टा आफ्नो छोरा उत्तमलाई बनाउने कोसिसमा थिइन्। एक दिन राजसभा भइरहेको थियो। राजा उत्तानपाद कान्छी रानीलाई साथमा लिएर सिंहासनमा बसेका थिए। उनीहरूको काखमा उत्तम खेलिरहेका थिए। ध्रुव पनि खेल्दै खेल्दै त्यहीँ पुगे। भाइलाई बुवाको काखमा देखेर उनलाई पनि बुवाको काखमा जाउँ जाउँ लाग्यो र बुवाको नजिकै गएर टुलु टुलु हेर्न लागे। राजाले पनि बालक ध्रुवको सुन्दरता र सरलतामा लट्ठ भएर उनलाई आफ्नो काखमा लिए। तर सुरुचिले उनलाई झट्कारेर काखबाट ओह्रालिन् र भनिन्, ध्रुव, त आफू बस्ने अधिकारै नभएको ठाउँमा किन बस्न खोज्छस्? यस सिंहासनमा बस्न त ज्यादै धर्म गर्न सक्नुपर्छ। तैँले धर्म गर्न सकेको भए त मेरो कोखमा जन्म लिने थिइस्। उत्तम यो देशको युवराज हो, त ऊ जतिको कहिल्यै हुन सक्दैनस्। महाराजको काखमा बस्ने इच्छा छ भने ईश्वरसँग मेरो कोखमा जन्म लिने वरदान माग, अनि मात्र अर्को जुनीमा युवराज हुन पाउनेछस्। अनि उनले राजालाई पनि आँखा तरेर हेरिन्। राजसभामा भएका सबैजनाले नरमाइलो माने, तर बोल्न भने कसैको पनि हिम्मत भएन। बालक ध्रुव अत्यन्तै दुखित भए, तर उनी अत्यन्तै सहनशील पनि थिए। त्यसैले यस्तो अवस्थामा पनि उनी बुद्धिमान जस्ता भएर रुनु कराउनु नगरिकन चुपचाप आफ्नी आमा कहाँ गएर भएको सबै घटना जस्ताको तस्तै बयान गरे। सुनीतिले पनि छोरालाई धैर्य र उत्साहको पाठ पढाउने उद्देश्य लिएर भनिन्, बाबु दिक्क नमान, धैर्य गर र तिमी राजाको काखभन्दा पनि ठूलो पद पाउने कोसिस गर, परिश्रम गर, भगवानको स्मरण गर, मेहनतले ईश्वर खुसी हुन्छन् र ठूलो पदको वरदान दिनेछन्। ध्रुवलाई आमाको यस्तो उपदेशले निकै नै प्रभाव पार्यो। उनले पनि निकै धेरै मेहनत गर्ने, ठूलो तपस्या गर्ने र ईश्वरलाई खुसी बनाउने इच्छा गरे। एक दिनको कुरा हो, आमा निदाइरहेको मौका पारेर मध्यरातमा ध्रुवले घर छाडेर हिँडे। ईश्वरको वरदान लिई ठूलो पद लिने एकमात्र उद्देश्य थियो उनको। तर कहाँ जाउँ, के गरौँ, कसरी उच्च पद पाउन सकिएला भन्ने कुरामा ध्रुवलाई कुनै ज्ञान थिएन। उनी यही ध्यानमा हिँडेका थिए। उनलाई खान सुत्नको पनि वास्ता रहेन। यसरी मन एउटै कुराको खोजमा मात्र लगाएर ध्रुवले दिन रात बिताउन थाले। यी नदीमा गएर रोजै नुहाउँथे र भेटाएको थोरै चिज मात्र खान्थे। एकोहोरो भएर ध्यानमा नै लीन भएका ध्रुवलाई जंगली जनावरहरूले पनि केही पनि गर्दैनथे। सबै जनावरहरूले उनलाई माया गर्ने गर्दथे। यसरी लामो समयसम्म जंगलमा बसेर तपस्या गर्दा गर्दा उनीप्रति भगवान खुसी भए र उनले दर्शन दिए। भगवानले ध्रुवलाई सोधे, ध्रुव, तिमीलाई के चाहियो? तिमीले किन यसरी तपस्या गरिरहेका छौ? भन, म सबै कुरा पुर्याइदिनेछु। ध्रुवले खुसी हुँदै भने, भगवान, मलाई अरू केही चाहिएको छैन। मलाई विश्वमै सबैभन्दा ठूलो पद लिने एकमात्र उद्देश्य छ। ध्रुवको माग सुनेर भगवानले भने, हे ध्रुव, तिमी यसरी नै लगनशील भएर कुनै पनि काम गर्यौ भने त्यो काममा अवश्य पनि सफल हुनेछौ। त्यसपछि तिमी विश्वकै सबैभन्दा उच्च पदमा पनि आसीन हुन सक्नेछौ। यस्तो भगवानको वरदान पाएपछि ध्रुव अति नै खुसी भए। अनि उता राजदरबारमा राजा उत्तानपादलाई ध्रुव बेपत्ता भएको कुराले साह्रै नै पछुताउ भयो। उनले ध्रुवलाई खोज्न जताततै मानिसहरू पठाए। लामो समयको खोजीपछि राजाका मानिसहरूले ध्रुवलाई जंगलमा फेला पारे। त्यस बेलासम्म ध्रुवले ईश्वरको वरदान पाइसकेका थिए। जब ध्रुवलाई मानिसहरूले भेटे त्यसपछि ध्रुवलाई बुढा राजाको अगाडि लगे। राजा पनि आफ्नो बेपत्ता भइसकेको छोरा आफ्नो अगाडि पाएर अति नै खुसी भए। त्यसमाथि ध्रुव अझ बढी बुद्धिमान र अझ बढी विचारवान भएर आएको पाएर उनी ज्यादै नै खुसी भए। केही दिनपछि नै ध्रुवलाई राज्य सुम्पेर राजा उत्तानपादले अवकाश लिए। यसरी ध्रुवले धेरै वर्षसम्म पृथ्वी लोकमा राज्य गरे। त्यसपछि उनको मृत्युपछि स्वर्गमा गएपछि पनि उनी ध्रुवलोकको राजा बने। उत्तरपट्टिको आकाशमा सधैँ देखिरहने ध्रुव तारा यिनै ध्रुवजीको ध्रुवलोक हो भनेर भनिन्छ। आफ्नो मेहनत र ईश्वरको कृपाले गर्दा ध्रुवको यो ध्रुवलोकको राज्य जबसम्म नासिने छैन जहिलेसम्म पृथ्वीमा मानिसहरूले यो ध्रुवलोक अर्थात् ध्रुव तारा देखिरहन्छन्। अनि त्यसैले अहिलेसम्म ध्रुवलाई कसैले पनि बिर्सन सक्दैनन् भने यो कथा नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 6 मा समावेश गरिएको थियो। निकै नै दुःखदायी यो ध्रुवको कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। कथा प्रस्तुत गर्दैछु चार मित्र। एका देशमा एउटा ब्याधा थियो। एक दिन त्यो शिकारको खोजमा वन वन डुल्न थाल्यो, तर शिकारको कहीँ केही पत्तो लागेन। आखिर निराश भएर भोकले रन्थनिँदै त्यो ब्याधा घरतिर फर्कन लागेको थियो। त्यति नै बेला उसले परबाट एउटा हरिण आफूतिर आइरहेको देख्यो। हरिणलाई देखेर ब्याधाले बाण हान्ने विचार गर्यो र उतिर बाण छोडिहाल्यो। तर संयोगवश हरिणलाई नलागी त्यो बाण रुखको एउटा टोड्कामा ठूलो आवाज गरी लाग्न पुग्यो। हरिण यो आवाज सुनेर झसङ्ग भएर स्वाँ स्वाँ र फाँ फाँ गर्दै वनभित्र पस्यो। दौडँदा दौडँदै त्यो हरिण एउटा तलाउ नजिक पुग्यो। त्यस तलाउनिर अघिदेखि नै काग, मुसो र कछुवा कुराकानी गरेर बसिरहेका थिए। हरिणलाई दौडँदै आएको देखेर काग उडेर रुखमा बस्यो, मुसो दुलोभित्र पस्यो र कछुवा पोखरीमा पस्यो। हरिणलाई पोखरीतिर आउन लागेको देखेर कागले भन्यो, कछुवा दाई, पानीबाट निस्क, तिर्खाएको हरिण पानी खान पो आएको रहेछ। कागको कुरा सुनि कछुवाले भन्यो, हेर साथी, यो हरिण पानीको प्यासले होइन कि ब्याधाको डरले भयभीत देखिन्छ। यसलाई पनि हामी हाम्रो साथी बनाऊ।
काग रुखबाट ओर्लियो, कछुवा पानीबाट निस्कियो र मुसो दुलोबाट बाहिर आयो। अनि यत्तिकैमा हरिण पनि उनीहरूको नजिक आई भन्न थाल्यो, म ब्यादाको बाँडबाट उम्केर आएको हुँ। ब्यादा मेरो पछि पछि आइरहेको छ। जसरी भए पनि मलाई ब्यादाले नदेख्ने ठाउँमा लुकाऊ। हरिणको कुरा सुनेर कागले भन्यो, हरिण दाई, अब हामी चारजना मित्र भयौँ। हामीले ब्यादाको डर मान्नु पर्दैन। हामी चारजनाले एकअर्काको सहायता र रक्षा गर्नुपर्छ। साँझ पर्न लाग्यो। अब हामी सबैजना घर जाउँ अनि भोलि प्रत्येक दिन यही जम्मा भएर मिठा मिठा कथा सुनौला सुनौला। कागका कुरामा सबैको चित्त बुझ्यो। भोलिपल्टदेखि उनीहरू चारैजना त्यही पोखरीनिर जम्मा हुन थाले। उनीहरू मिठा मिठा कथा हालेर दिन बिताउँथे। एक दिन काग, कछुवा र मुसो पहिले नै पोखरीनिर आइपुगेका थिए। हरिणको भने अत्तो पत्तो थिएन। मिठा मिठा कथा भन्ने समयसम्म पनि हरिणलाई नदेखेर तिनैजना साथीहरूले चिन्ता गर्न थाले। यतिकैमा कछुवाले भन्यो, कागदाई, तिमी वनको चारैतिर गएर हरिणको खोजी गर। ढिलो हिँड्ने हुनाले हामी बिस्तारै बिस्तारै आउँदै गर्छौं। कछुवाको कुरा सुनेर काग हरिणको खोजीमा निस्कियो अनि अलि पर पुगेपछि एउटा पोखरीको छेउमा हरिणलाई पासोमा परिरहेको देख्यो। कागलाई देखेर हरिण रुन थाल्यो र भन्यो, काग भाइ, अब मेरो मृत्यु नजिकै आइरहेछ। सबै साथीहरूलाई मेरो नमस्कार भनिदिनु। यतिकैमा मुसो पनि त्यहीँ आइपुग्यो। मुसोलाई देखेर हरिणको सास आयो। अब बाँचिने भयो भन्ने आशा गर्दै हरिणले मुसोलाई भन्न थाल्यो, अब त्यो दुष्ट ब्यादा आइपुग्नुभन्दा अगाडि नै मेरो गोडाको पासो काटिदियो मुसो भाइ। मुसोले भन्यो, हरे, म यहाँ आइसकेपछि पनि ब्यादासित डराउनु पर्छ त? यिनीहरूको कुरा चल्दा चल्दै कछुवा पनि त्यहीँ आइपुग्यो। कछुवालाई देखेर कागले भन्यो, साथी हो, दुष्ट ब्यादा यहाँ आयो भने म त उडिहाल्छु। मुसो भाइ दुलोमा पसिहाल्छन् र हरिण पनि दौडिहाल्छन्। तर पानीमा बस्ने यी कछुवा जमिनमा के गर्लान्? यिनको पो चिन्ता लागिरहेछ। नभन्दै कागले यति भन्दा भन्दै ब्यादा पनि टाढाबाट आइरहेको देखियो। ब्यादालाई देखेर मुसोले हत्तपत्त हरिणको पासो काटिदियो र आफू दुलोभित्र पस्यो। हरिण पछाडि हेर्दै हेर्दै भाग्यो र काग उडिहाल्यो। तर बिचरा कछुवा भने भाग्न सकेन। हरिणलाई पासोमा नपाएर खिन्न भएको ब्यादाले त्यही कछुवाले आफ्नो भोक टार्ने विचार गर्यो अनि कछुवालाई धागोले बेसरी बाँधेर आफ्नो काँधमा बोकेर ब्यादा घरतिर लाग्यो। आफ्नो मित्र कछुवालाई यसरी ब्यादाले समातेर घरतिर लैजान लागेको देखेर हरिणले भन्यो, यस कछुवा समानको मित्र हामीले कहाँबाट पाउला? यति भन्दै दुःखले विलाप गर्न थाल्यो। यसै बीचमा काग र मुसो पनि रुँदै चिच्याउँदै त्यहीँ आइपुगे। हरिणले भन्यो, कछुवा दाईलाई बचाउने उपाय चाँडै बताइहाल त। यो सुनेर कागले भन्यो, यसो हो भने मैले भने अनुसार गर्नुपर्छ। हरिण दाई, तिमी त्यस ब्यादा हिँड्ने बाटोमा कुनै पोखरीको नजिकै गई मरे जस्तै गरी पल्ट र म बिस्तारै तिम्रो कान ठुगे जस्तो गर्छु। ब्यादाले कछुवालाई भुइँमा छोडी तिमीतिर लम्कनेछ। त्यसै बीचमा भाइ मुसोले कछुवाको धागो काटिदिनु। त्यसपछि कछुवा दाई छिट्टै पानीमा पसिहाल्नेछन्। कछुवालाई बचाउनको निम्ति तीनवटा साथीहरूले आफ्नो सल्लाह अनुसार त्यहाँबाट हिँडे। त्यस ब्यादाले पोखरीको नजिकै कागले ठुगिरहेको हरिणलाई देख्यो। दङ्ग परेर धागोले बाँधिएको कछुवालाई भुइँमा राख्दै ऊ हरिणतिर लम्कियो। यसैबीच मुसोले कछुवाको धागो काटिदियो। कछुवा ब्यादाको जालबाट उम्केर नजिकैको पोखरीमा हाम फाल्यो। उता हरिण र काग पनि ब्यादा नआइपुग्दै भागिहाले। यो थियो कथा चार मित्र। यो कथा नेपाली पाठ्यपुस्तक महेन्द्र मालाको कक्षा 6 को 2040 सालको संस्करणमा प्रकाशित भएको थियो। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ कक्षा 6 को महेन्द्र मालाबाट दुधको मनितो एक ऐतिहासिक कथा। दशैंको टीकाको दिन थियो। टीका थाप्न जाने आउनेहरू उकालो ओह्रालो गरिरहेका थिए। यताउति जाँते र लिङ्गे पिङमा आइमाई, केटाकेटी र युवाहरू झुम्मिरहेका थिए। तर लिगलिगको एउटा थलीमा घलेहरू राजा छान्ने तयारी गर्दै थिए। वर्षेनी टीकाको दिन त्यहाँ एउटा दौड प्रतियोगिता हुने गर्दथ्यो। जो दौडमा पहिला हुन्थ्यो आउँदो एक वर्षको लागि त्यही लिगलिग राज्यको राजा हुन्थ्यो। यसपालि पनि त्यो दौडको तयारी हुँदै थियो। एकभन्दा एक घले जवानहरू राजा छानिन सुरिरहेका थिए। एकजना त 2 महिना अघिदेखि घिउ खसेर मैले तिग्रा बलियो पारेको छु भनेर भन्दथ्यो। एकाएक त्यहाँ विघ्न पर्यो। लमजुङका राजाका भाइ द्रव्यशाह दल बलसहित चौरमा उपस्थित थिए। हात हतियार सहित उनको फौज देख्दा धेरै घलेहरू त त्यसै भाग भाग गरे। केही भने द्रव्यशाहका फौजमाथि आइलाग्नेमाथि जाइलाग्नुपर्छ भनी लड्न थाले। तर घलेहरूको के लाग्थ्यो, टिक्न नै सकेनन्।
लिगलिगका राजगद्दीमा द्रव्य शाह बसे। गणेश पाण्डे र नारायण अर्याल मक्क परे, किनभने द्रव्य शाहलाई अर्ती बुद्धि दिएर यहाँ ल्याउने तिनै दुईजना थिए। गणेश पाण्डे विद्वान थिए, नारायण अर्याल ज्योतिषी। लिगलिग हात लागेपछि द्रव्य शाहले गोर्खातिर आफ्नो पाइला बढाए। तीन ताका गोर्खामा खड्काहरू राज गर्थे। मनपरी शासन गर्ने हुनाले दुनियाँलाई खड्का राजा मन परेको थिएन। गोर्खाली जनताको स्थिति राम्रो थिएन। त्यसैले द्रव्य शाहलाई स्वयं गोर्खाली जनताको सद्भावना मिल्यो। पहिलो त गणेश पाण्डे नै गोर्खाका थिए, तर खड्काहरू सुरा र लडाका थिए। उनको फौजको राम्रो प्रबन्ध थियो। त्यसैले द्रव्य शाहको फौजलाई उनीहरूले हराइदिए। नारायण अर्यालले उनलाई फेरि सुर्याए, हजुरको राजयोग छ, आज नभए भोलि गोर्खा राज हाम्रो हुन्छ हुन्छ। जन सहयोग बटुल्ने गणेश पाण्डे छँदैछन्। एक रात द्रव्य शाहले हमला गरे। त्यसपालि त खड्का राजाले पानी पनि पिउन पाएनन्। गोर्खाको गद्दी पनि द्रव्य शाहकै हातमा पर्यो। लिगलिग र गोर्खा दुईवटै राज्य भएपछि सिरान्चोक र अजिरगढ जस्ता टाकुरा कति दिन बेग्लै बस्थे, ती पनि द्रव्य शाहको नयाँ गोर्खा राजमा मिले। गोर्खा नरेश द्रव्य शाहको नेतृत्वमा लिगलिग, गोर्खा, सिरान्चोक र अजिरगढ आदि धेरैतिरका जनता निर्धक्क भए। लमजुङका राजा नरहरि शाहको भने पेट पोल्यो। उनको सुर रहेछ भाइले आर्जेको राज्यहरू पनि लमजुङमै मिलाई आफू सबैको राजा हुने। द्रव्य शाहले चाहिँ मैले आर्जेको राज्यमा मै राजा हुनुपर्छ भनेर भनिदिए। फलस्वरूप यसो ब्रह्म शाहका दुई छोराहरू दुईतिरका राजा भए। जेठा नरहरि शाह लमजुङका र माहिला द्रव्य शाह चाहिँ गोर्खाका राजा बने। नरहरिलाई भाइको यो चाला पिटिक्कै मन परेन। एक त परम्परा अनुसार जेठाले मात्र राजा हुन पाउनेमा माइलो पनि भयो, दोस्रो आफ्नो भन्दा उसको राज्य ठुलो भयो, तेस्रो भाइ नै त ठहरियो, भोलि आफूमाथि नै जाय लाग्यो भने। नरहरि छटपटिए। परस्पर झगडा हुन थाल्यो। जेठो भन्ने सकलमै छँदा आर्जेको ज्याथा सकलकै हुनुपर्छ, सबैको राजा मै हुनुपर्छ। माइलो भन्ने बाबुको ज्याथामा मैले दाबी नगरेपछि मैले आर्जेको राज्यमा दाजुले राल काट्नु हुन्न। दुई भाइको यस झगडाले जुनसुकै बेला पनि युद्ध हुने आशंका बढायो। दुवैतिर विकासका काम केही हुन सकेनन्। भारदार दुनियाँ र छरछिमेकी राज्यहरू कोही कसैको पक्षमा थिए त कोही कसैको, तर आमाले चाहिँ कसको पक्ष लिने? उनका निम्ति दुवै छोराहरू बराबर, दुवैको उन्नति छोराकै उन्नति। कतै लडाईँ गरिदिइहाले भने आफूले कसरी हेर्ने? एउटा छोराको जय अर्को छोराको पराजय कुन चाहिँ आमाले हेर्न सक्थिन्? तर गर्ने के? त्यत्रा त्यत्रा राजा भएका छोराहरू बुढी आमैले भनेको मानिरहलान् र? आशा छैन। केटाकेटीमा दाजुभाइ झगडा गर्न थाले भने त उनी पिटापिट पारेर तह लगाउँथिन्, तर अहिले कसलाई पिट्ने? यही तर्क वितर्क खेलाउँदै बुढी सुकेर जान आँटिन्। एक दिन झल्यास उनको मनमा एउटा जुक्ति सुझ्यो। नरहरि शाह र द्रव्य शाह दुवै चेपे नदीमा जम्मा भएको समयमा उनले भनिन्, हेर बाबु हो, तिमीहरू दुवैले मेरै दुध खायो, उही दुध खायो, यही दुधको बलले तिमीहरू यत्रा यत्रा पराक्रमी भयो। म डाँडामाथिकी जुन जुन दिन पनि अस्त हुन सक्छु। आफूले खाएको दुधको सम्मान गर्छौ भने लडाईँको निम्ति तिमीहरू दुवैले कहिले यो चेपे नतर्नु। यसो भनेर उनले आफ्नो स्तन चेपेको नदीमा डुबाइदिइन्। द्रव्य शाह जिल्लिए, नरहरि शाह मुरमुरिए। आफूले चुसेको दुध अब कसरी नागेर भाइ भाइ लड्ने? यसो ब्रह्माकी महारानी बसन्तावती देख्दा सोझी थिइन्, तर दुवै भाइमा लडाईँ नपार्ने उनले कत्रो चलाकी गर्न जाने कि? उनको दुधको मनितो राख्न लमजुङ र गोर्खा लड्न सकेनन्। उनले कत्रो काम गरिन् त? ती लमजुङ्गे राजाकी आमा, ती गोर्खाकी राजाकी आमा, विशाल नेपालकी राजाकी पनि जिजुआमा हुन्। अर्को शब्दमा नेपालले बिर्सिन नसकिने एउटी बुढी आमा हुन्। यो थियो दुधको मनितो कथा, गोर्खा राज्य स्थापना गरेका द्रव्य शाहकी आमा अनि लमजुङ र गोर्खा बीचको हुन सक्ने लडाईँलाई रोकेकी उनकी आमाको कथा। आजको प्रस्तुति छ चलाचुली र सुब्बा सुपेनी। नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 6 मा समावेश भएको चलाचुली र सुब्बा सुपेनी प्रस्तुत छ। मेची अञ्चल अन्तर्गत पाँचथर फिदिमबाट शनिश्चरतिर ओर्लँदै जाँदा पश्चिम दक्षिणपट्टि लम्किएको पहाडी चिन्ह देखिन्छ। त्यसलाई चलाचुली पहाड भन्दछन्। त्यस खण्डमा पसेपछि जुनसुकै मानिस पनि बाटो भुल्दछ। त्यस भागमा जंगली र बगैँचामा लगाइने सबै किसिमका फलफूल मौसम अनुसार फलिरहन्छन्।
ती फलफूल टिपेर अगाउन्जेल खानुहुन्छ, तर लोभ गरी लिएर हिँड्यो भने त्यो मानिस फेरि आफ्नो गन्तव्य स्थलमा पुग्न पाउँदैन। घोर झोर र जंगल भएकोले हिंस्रक जन्तु पनि खुब लाग्दछन्। द्वापार युगमा एक मैथिली सम्राटले अश्वमेघ यज्ञ गर्ने योजना गरेका रहेछन्। त्यसबेला मैथिली ज्योतिषहरूले चलाचुलीमै यज्ञ समारोह गर्नुपर्छ भन्ने सल्लाह दिएछन्। 16 जना महर्षि र ब्रह्मर्षिहरूको मातहतमा समारोहको मण्डप निर्माण गर्ने काम सुम्पियो। ऋषिमुनिहरू रेखिहाल्ने काम गर्न लागे। मानिसहरूको योग्यता अनुसार सबै काम सबैलाई सुम्पियो। मैथिली सम्राटका माहिला भाइ साँच्चैका भीम वा खासै हनुमन्त जस्ता बलवान र बहादुर थिए। त्यसैले उनलाई कसैले हनुमन्त भन्ने गर्थे भने कोही भीमवन्त भनेर भन्ने गर्दथे। त्यसैले भीमवन्तको भागमा कुनै पहाडको चुचुरोबाट 5 तला जति कटाएर खनी ल्याएको चोखो माटोले मण्डप र यज्ञशालाको चौकी बनाउन लगाउनु पर्ने कामको जिम्मा लगाइएको थियो। भीमवन्तले त्यस्तो उपयुक्त शिखर खोज्दै घुम्दै जाँदा विजयपुर पर्वत फेला पारेछन्। उनले त्यही पर्वतको शिखरको माटो 5 तल्ला जति काटेर फ्याँक्न लगाए। यज्ञस्थल बनिसक्दा नसक्दै विजय पर्वतको माटो सकियो। विजय पर्वत अब फेदीको समतल भूमि बराबर बन्न पुग्यो। यसरी सिँगै एउटा पहाडलाई पट मैदान गराएको माटो लगिएको हुनाले त्यस स्थलको पुरानो संस्मरणका लागि विजयपुर ग्राम भन्ने नामकरण भयो। अनि बसोबास गर्नु भनी माटो बोक्ने ज्यामीहरूलाई त्यही जग्गा वितरण गरियो। यसरी विजय पर्वतको शिखरमा प्राचीन युगमा सतीदेवीको दन्त पतन भएको कुरा ज्यामीहरूबाट थाहा भएकोले मध्यभागमा दन्तकाली भगवतीको पीठ स्थापना गरी राजाले प्रतिष्ठान समेत गरेका थिए रे। हाल यो विजयपुर ग्राम धरानको आग्नेय कोणमा स्थित छ। दन्तकाली मन्दिर आज पनि खुब प्रसिद्ध र भव्य रूपमा अवस्थित छँदैछ। यसरी द्वापारको अन्त्यदेखि विजयपुर ग्राम र चलाचुली पहाड झन प्रसिद्धमा आए। एकपटक बुढा सुब्बा र बुढा सुबेनी किराँती गुलेलीका प्रसिद्ध शिकारी र लिम्बू जातिकी मुख्य देवदेवी चलाचुली पहाडको बाटो गरी बिहार गर्दै घुम्दै विजयपुर ग्राममा आइपुगे। एकातिर प्राचीन कालको त्यस्तो सुन्दर र गगनचुम्बी विजयपुर पर्वत भन्ने आफूहरूले सुनिरहेको पुरानो बयान, अर्कोतिर आफूहरू त्यहाँ आइपुग्दा समतल गाउँ भइरहेको देख्दा उनीहरू आश्चर्य मान्न थाले। अब यस्तो पत मैदानमा फित्कौलीको आवश्यकता नै नपर्ने हुनाले यो यहीँ जीवित रहोस् भनी आफ्नो गुलेली त्यहीँ गाडिदिए। यसरी फाली, ताँदो, परिन्जो, मोठ, खोरी र मट्याङ्ग्रो समेत फित्कौली बाँसे गुलेली नै पल्याएर बाँसको झाङको रूपमा आजसम्म खडा छ। त्यसबाट फैलिएका त्यस क्षेत्रका बाँसका कुनै झाङमा पनि टुप्पा हुन्नन्, कारण फित्कौलीको बाँसमा फेद र टुप्पो छुटिँदैन। त्यसैले त्यस्ता बाँसहरू बुढा सुब्बा र बुढा सुबेनीका पछिल्ला चिन्ह हुन् भनी मानिन्छन्। यी बाँसमा उनीहरूको अस्तित्व छ भनी लिम्बू जातिका वंशजहरू पूजाआजा र बलि गर्दछन्। लिम्बू चाडमा विजयपुर ग्राममा मेलामा झैँ मान्छेको घुइरो लाग्छ। किराँत जातिका प्रमुख देवदेवी यिनै बुढा सुब्बा र बुढा सुब्बेनी हुन्। त्यसैले जति पनि विजयपुर क्षेत्रका टुप्पा नभएका बाँसका झाङ छन् ती सबै आज पनि पूर्ण सुरक्षित रहन पाएका छन्। यो थियो चलाचुली र सुब्बा सुब्बेनी अनि टुप्पो नभएको बाँसको कथा। यो कक्षा 6 को महेन्द्रमालाबाट लिइएको हो। यो बाँसे गुलेलीको कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। रामायण के हो भन्ने बारेमा महेन्द्रमालामा दिएको सम्पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। राम भन्ने नाम भएका हामीले धेरै चिनेका छौँ। हाम्रो कक्षामा पनि एउटा रामप्रसाद छ भने अर्को रामलाल छ। पाँचौं कक्षामा एउटा रामबहादुर छ भने सातौं कक्षामा एउटा रामदयाल पनि छ। सम्भव छ हाम्रै पञ्चायतभित्र कतिको नाम रामजी, रामचा, रामभाइ र रामबाबु होलान्। तर पछाडि जी, चा, भाइ, बाबु, प्रसाद, नाथ, बहादुर, लाल, मान सिंह, दयाल, विक्रम, शमशेर जे जोडे पनि आखिर राम परेका नामहरू हामी बराबर सुन्ने गर्छौं। अगाडि मात्र होइन, बलराम, शिवराम र आत्मराम जस्ता पछाडि राम भएका नामहरू पनि मनक्कै सुनिन्छ। अनि खसखस लाग्छ, यो राम भनेको के हो? राम के हो? ठूला ठूला विद्वानहरू जान्लान्। राम के हो यो रामायणले बताउँछ। त्यसैले रामायणको परिभाषा गर्दा हामीले के भन्नुपर्छ भने रामायण भनेका त्यही पुस्तक हो जसमा रामको हुलिया बताइएको छ। यो हिन्दूहरूको एउटा नामुद धर्मग्रन्थ हो, जुन पुस्तक पढ्नाले एकातिर ज्ञान बढ्छ, अर्कोतिर धर्म हुन्छ। त्यसै पुस्तकलाई धर्मग्रन्थ भन्दछन्। त रामायण पढ्ने जोसुकैलाई पनि राम भनेको को हो भनी हामी सोध्यौं भने जवाफ पाइन्छ, राम भनेका साक्षात भगवान हुन्। भगवान हुन् कि मान्छे नै हुन् त्यो पछि छुट्याउँदै गरौंला। अहिलेलाई हामी यति थाहा पाए पुग्छ, रामलाई हिन्दूहरू भगवानकै अवतार मान्दछन्। भगवानको अवतार भनेर उनमा न ब्रह्माजीको जस्तो चार मुख थियो, न विष्णुको जस्तो चार हात, महादेवको जस्तो सर्पको माला र बाघको छाला भिरेर कैलाशतिरबाट झरेका पनि उनी कहाँ हुन् र? उनी पनि आफ्नी आमाकै कोखबाट जन्मेका, हामी जस्तै केटाकेटीसँग खेलेका, दुःख सुख दुवै पाएका हामी जस्तै मान्छे। राजा दशरथकी जेठी रानी कौशल्यापट्टिका बुढेसकालमा जन्मेका छोरा। पुरा नाम रामचन्द्र, ठेगाना अयोध्या, उत्तर प्रदेश, भारत। तर ठेगाना जहाँसुकै भए पनि नेपाल, भारत, श्रीलङ्का, इन्डोनेसिया र थाइल्याण्ड जस्ता धेरै देशका मान्छे रामलाई आफ्नै मान्छे ठान्दछन्, रामायण पढ्छन्। त्यसैले रामायण धेरै हिन्दूको धर्मग्रन्थ त हुँदै हो, धेरै अहिन्दूको निम्ति पनि चाखलाग्दो ग्रन्थ हो। यसो नहुँदो हो त संस्कृतको रामायणलाई सबैजसो भाषामा उल्था किन गरिन्थ्यो र? संस्कृतमा पहिले लेखिएको महाकाव्य रामायण हो। त्यसैले यसका लेखक वाल्मीकिलाई आदिकवि भन्दछन् र उनको रामायणलाई वाल्मीकीय रामायण। रामायण अरू पनि छन्, जस्तै अध्यात्म रामायण, आनन्द रामायण, अद्भुत रामायण आदि। भानुभक्तले नेपालीमा उल्था गरेको चाहिँ अध्यात्म रामायण हो। धेरै नेपाली त्यसलाई भानुभक्त रामायण भन्दछन् र भट्टाई भट्टाई पढ्दछन्। तर रामायण जतिसुकै भए पनि राम एउटै हुन्। राम बाहिर जस्तै भए पनि भित्र अनौठा हुन्। नपत्याए रामायण पढी हेरौँ। केटाकेटीमै राम अचम्मका ठिटा थिए। उनको बुद्धि कस्तो थियो भने अति गहिरो विद्या पढाए पनि उनी एकै पटकमा बुझ्थे। बलमा पनि कसैले भेट्दैनथ्यो। उनले केटाकेटी उमेरमै ठुल्ठुला राक्षसहरूलाई हाबु काबु पारिदिएका थिए। जनकपुरमा कसैले हलचल गराउन नसकेको शिवधनु उनले फिसै नमानी उचाल्न लागेको त पिटिकै भाँचियो। यही देखेर त जनक राजाले आफ्नी छोरी सीता उनलाई दिएका थिए। यस्तो बल बुद्धि भएर पनि उनमा घमण्ड र अभिमान कति पनि थिएन। उनी आमा बाबु, गुरु र समाजको मर्यादा कहिल्यै नाग्दैनथे। एकपटक रामायण पढी हेरौँ न, उनलाई राजा बनाउन बाबुले ठिक्क पारेको, तर कान्छी सौतेनी आमा कैकेयीले अज्यौली निकालेर बुढा दशरथलाई एक भन्नु न दुई भन्नु पारिन्। रामले 14 वर्ष वनवास जानु रे, राजा चाहिँ उनीपट्टिकै छोरा भरतले हुनु रे। कैकेयीका यी दुई माग थिए। कान्छी स्वास्नीको जिद्दीमा बुढा नाइनास्ती गर्न सक्ने हुन् र? मनले नमाने पनि मुखले त्यस्तै आज्ञा दिए। तर राम बाबुले भनेको कुरा नाघेर किन आनाकानी गरिरहन्थे? मानिदिए। रामको यो चाला देख्दा कतिले त उनलाई हुतिहारा भनी धिक्कारे, तर धेरैले उनको आज्ञाकारीपनको सराहनी नै गरे। रामायण यस्ता मर्यादा, अनुशासन र आज्ञाकारिताका धेरै उदाहरण दिन्छ। जब राम वनवास जान लागे, सीताजी पछि लागिन्। मजासँग माइत गई बसिदिएको भए टन्टै सकिन्थ्यो। युवराज्ञीबाट वनवासिनी बनाउने लोग्नेको किन पछि लागेकी? तर रामकै श्रीमती नहुन्, हिन्दू नारीको आदर्श, मर्यादा र अनुशासन उनी किन छाड्थिन्? बरु हामीले हेर्दा महालम्पु त लक्ष्मण हुन्। उनलाई वन जानु भनेर कसैले भनेकै थिएन। तर दरबारको शोक, मायाको स्नेह र स्वास्नीको प्रेम कुनै कुराको पनि प्रभाव उनले गरेनन्। दाजु भाउजूको धुपौरे भएर पछि लागे। हामी भए जान्थ्यौँ त। तर लक्ष्मणको यो मूर्खता थिएन, भातृ प्रेम थियो। आफ्नी आमाले त्यत्रो जाल रचेर फुत्काइदिएको राजसिंहासनमा खुसुक्क नबसेर भरतले के गरेको नि? उनी दाजुको खराउ ल्याएर सिंहासनमा राख्थे। भरतको भातृप्रेम कम हो र? यसरी पितृ मर्यादा, पति भक्ति र भातृप्रेमको यो बेजोड ग्रन्थलाई अनि कसले नपढी छाड्ला? अब हामीलाई यो बुझ्न गाह्रो पर्दैन, हामी धेरैको नाम राम किन रह्यो? तर नाममा राम भए जस्तै काममा पनि राम भइदिए कति राम्रो हुन्थ्यो। सुरु गरौँ नेपालकी एउटी छोरी। मिथिला देशको राजधानी विदेह नगर हो। त्रेतायुगमा मिथिलाको खुब इज्जत थियो। त्रेतायुगको मिथिला देश आजकल जनकपुर भनिन्छ। जनकपुर अञ्चलको मुख्य सहर जनकपुर हो। त्यसबेला विदेह नगरमा खुब प्रतापी राजा शिरध्वज थिए। उनलाई जनक पनि भन्दथे। प्रजालाई बाबुले जस्तै हेरविचार गर्ने हुनाले उनलाई जनक भनिएको थियो। शिवजीले त्रिपुरासुर राक्षसलाई मारेर स्वदेश फर्कँदाको ठूलो धनु र बाण जनक राजाको घरमा राख्न दिएका थिए। त्यो धनु शिरध्वजका पुर्खालाई दिएका थिए। त्यो धनु उठाउन एक दुई जनाको ताकतै चल्दैन थियो।
पूजा कोठामा राखिएको त्यस धनुको जनक सधैँ पूजा गर्ने गर्दथे। राजाको निमित्त पूजा सामा रानीले नै तयार गर्नु पर्थ्यो। रानी पर सर्दा अथवा कुनै काम विशेषले अशक्त हुँदा जानकी पूजा कोठाको काम गर्थिन्। जानकी जनक राजाकी एकमात्र छोरी थिइन्। राजा जनकले पूजा गर्न जाँदा धनु राखेको भुइँ समेत पोतेको देखेर अचम्म मानी सोधखोज गर्न थाले। 8 वर्षकी जानकीले त्यसरी पूजा चौकी पोती पूजा सामा हालेकी थिइन्। छोरीलाई बोलाएर उनले सोधे, यो चौकी पोतेर पूजा सामा हाल्ने को हँ छोरी? मैले नै ठिक पारे हुँ पिताजी, जानकीले जवाफ दिइन्। धनु मन्तिर पनि कसरी पोत्यौ त जानकी? जनकले अनौठो मानेर सोधे। पहिले एकापट्टि पोतेर धनु त्यता सारे, अनि त्यो ठाउँ पोतेर त्यसपछि फेरि अघिकै ठाउँमा सारिदिए। धनु मन्तिर पोतो जमेर हेर्न नहुने फोहोर भएको थियो, जानकीले जवाफ दिइन्। किन धनु मन्तिर पोत्नु हुँदैन थियो र पिताजी? राजा जनक अचम्म मान्दै जप गर्न थाले। दिउँसो उनले त्यो कुरा सबै मन्त्रीहरूलाई भने। भोलिपल्ट सबैले लुकेर चियो गरे। नभन्दै जानकीले त धनु सजिलैसँग सारेर चौकी पोतिन्। त्यस दिन जसले मेरो घरको धनु ताँदो चढाउन सक्छ उसैसँग मेरी छोरी जानकीको बिहे गरिदिन्छु भन्ने प्रतिज्ञा जनकले गरेका थिए। त्यो समाचार संसारभरका राजा महाराजाहरूकहाँ पठाइयो। त्यो खबर पाएपछि सारा देशका वीर राजा राजकुमारहरू धनुमा ताँदो चढाउने इच्छाले त्यहाँ आए। शिवधनुमा ताँदो चढाउन त कहाँ हो कहाँ, धनु मात्र उठाउन पनि कसैले सकेनन्। संसारभरका बहादुरहरूको हिम्मतले काम गर्न सकेन। विश्व विजयी रावण पनि निहुरे मुन्टे न भएर फर्क्यो। अनि मैले बडो भारी भुल गरेँ कि क्या हो, मेरी छोरीको निमित्त योग्य वरै पाइँदैन क्यारे भनी राजा जनक अति नै चिन्ता गर्न थाले। तर भाग्यले एक दिन अयोध्याका राजा दशरथका छोरा रामले आएर धनु उठाए। ताँदो चढाउन खोज्दा शिवधनु नै भाँचियो। त्यस कुराले राजा जनकको चिन्ता हट्यो। बाबुको प्रसन्न अनुहार देखेर सीता पनि दङ्ग परिन्। यो थियो नेपालकी एउटी छोरी पौराणिक कथा। आज प्रस्तुत छ भानुभक्त र घाँसी। नाटकको रूपमा प्रस्तुत गरिएको यो कथा कक्षा 6 को महेन्द्रमाला पुस्तकबाट लिइएको हो।
भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम के रहोस् पछि भनेर कुवा खनायो।
स्थान छ रम्घाको पाखो। समय मध्याह्न। एउटा बुढो बुढो मान्छे घाँस काटिरहेको छ। उसको भोटो र कछाड निकै मैलो र ठाउँ ठाउँमा फाटेको देखिन्छ। टोपी माझमा फाटेकोले टुप्पीको छेउ बाहिर निस्किएको छ। उसको नजिकै डोको र घाँसको एउटा थुप्रो छ। केही पर एउटा ढुङ्गामा एकजना युवक भानुभक्त सुतेका छन्। घाँसी घाँस काट्दै आफ्नै सुरमा गीत गाइरहेको हुन्छ। एकारपट्टि त्यो माछा पुछ्रे, अर्कापट्टि फेवा ताल, के गरौँ भन्ने धोको हुँदा हुँदै नआइदिए हुन्थ्यो पापी काल। हे चाँदीको दाम हरे राम। भानुभक्त बिउजेर उठेर बस्दै, ओहो गीत त साह्रै मिठो गाउनुभयो नि साइला दाई। घाँसी गीतको फाँकी अधुरै छोडेर पुलुक्क उतिर फर्केर, ओहो पण्डित नानी, कसरी झस्याङ्ग पारिदिनु भयो मलाई त, यति बेला कहाँबाट यहाँ आइपुग्नुभयो? भानुभक्त स्वाभाविकताका साथ, यसै गाउँघर चाहर्दै थिए, घाम चर्केर यतै हुँदो जरुवाको पानी पनि खाउँ, एकछिन थकाइ पनि मारौँ भनी यो बाटो आएको। जरुवा खोज्दा खोज्दै यहीँ सुतेछु, तपाईँको सुरिलो कण्ठ सुनियो र पो बिउजेछु। घाँसी एउटा हातले पसिना पुस्दै, अँ पण्डित नानी, यता हुँदो पानी खाने राम्रो जरुवा पनि कहाँ पाइन्छ र, बरु मासतिर जानु भए हुन्थ्यो। भानुभक्त भन्छन्, हाम्रो फेटमा अरू सबै सुविधा छ तर पानीकै दुःख छ हगि साइला दाई। घाँसी एकछिन घाँस काट्न छोडेर भन्छन्, त नानी, नत्र यो टन्टलापुर घाममा घाँस काट्ने जागर किन लाग्दो हो मलाई? भानुभक्त घाँसीको कुरा टुङ्गिन नपाउँदै भन्छन्, होइन, पानीको दुःख भएकोले तपाईँलाई घाँस काट्न जागर लागेको, के भन्न खोज्नु भएको हो साइला दाई? खोइ मैले त कुरै बुझिनँ। घाँसी युवकको अनुहारतिर हेरेर भन्छन्, नानी श्रीकृष्ण बाजेको नाति होइन? बरा केटाकेटी नै हुनुहुन्छ हाम्रो लेखा, अनि यस्ता कुरा कसरी बुझ्नुहुन्छ त? तपाईँका जीवा भइदिएको भए आ गर्दा अलङ्कार बुझिसक्नुहुन्थ्यो। नानीको नाम खोइ के पो भन्थे, सुत्तीले अलि ठाउँ छोड्दै गएको छ। नानी के रे? भानुभक्त भन्छन्, मेरो नाम? नाम त मेरो भानुभक्त। घाँसीले सम्झे चाहिँ गरी लेब्रो तानेर, अँ साँच्ची भानुभक्त हगि? त कुरा के भने भानु नानी, मैले यो टन्टलापुर घाममा सधैँ खाङ्ग्रे लिएर निस्केको सित्तै होला त? भानुभक्त उत्सुक स्वरमा सोध्छन्, सित्तै त के हुन्थ्यो नि? डिङ्गालाई खुवाउन घाँस काट्न लाग्नु भएको होइन? यति पनि मैले बुझिनँ त? घाँसी हाँसेर भने, बुझ्नु भएन नानी, यतिको घाँस खाने वस्तु मेरो घरमा के छ र? आफूले त एउटा गाईको बाछो पनि पाल्न सकेको छैन। भानुभक्त अचम्म मान्दै, त्यसो भए यो घाँस कसको लागि त? घाँसी स्वाभाविक रूपमा भन्छन्, आफूले पालेको छैन भन्दैमा अरूले पालेका छैनन् र? अचेल सबका खेतीपातीको काम सुरु भएको छ। वल्ला गाउँ पल्ला गाउँ र आफ्नै गाउँमा पनि काट्ने फुर्सद नभएकाहरू छन् नि, छैनन् र? भानुभक्त सही थप्दै, अँ साइला दाई छन् त, के तपाईँ अरूको निम्ति घाँस काट्दिन लाग्नु भएको त? घाँसीले भने, हो। अनि भानुभक्तले भने, अर्काको डिङ्गाका निम्ति घाँस काटेर तपाईँ के पाउनुहुन्छ? घाँसी भन्छन्, कसैबाट अन्न पाउँछु, कसैबाट बकस। भानुभक्त भन्छन्, अनि त्यसरी पाएको अन्न र बकसले आफ्नो निर्वाह गर्ने गर्नुभएको छ होइन? घाँसी भन्छन्, होइन भानु नानी, जीवन निर्वाह त जसरी तसरी भएको छ नि। बुढेसकालमा सोच्दा सोच्दा बाचुन्जेललाई मात्र भएर नहुने रहेछ जस्तो लाग्यो बा आफूलाई। मरेपछिका लागि पनि त केही गर्नु पर्यो नि, परेन र? भानुभक्त भन्छन्, अनि अरूको घाँस काटिदिएर यो धर्म गर्न लाग्नु भएको त तपाईँ? धर्मको निम्ति काटिदिएको भए घाँस दिएर अन्न पैसा किन लिनुहुन्छ त? घाँसी भन्छन्, अझै कुरो बुझ्नु भएन नानीले। धर्म त हरिनाम जपेर पनि गर्न सकिन्छ। कसैको लोभानी पापानी आफूमा छैन, सकेसम्म हरिभजन गरिएकै छ, धर्म त कसो नहोला। भानुभक्त जिज्ञासाको स्वरमा सोध्छन्, त्यसो भए तपाईँले धन कमाउन खोज्नुभयो होइन? घाँसीले भने, यसो हेर्दा हो पनि, तर मैले कमाउन खोजेको यो धन आफू सुख चयन गरौँला भनेर होइन नानी। भानुभक्त भन्छन्, त्यसो भए के त दान गर्न? घाँसी भन्छन्, त्यो पनि होइन नानी। धन र धर्मको साथै मान्छेको चोलामा गर्नुपर्ने अर्को एउटा ठुलो कुरा छ रे, त्यो हो कीर्ति। म कीर्ति राख्न चाहन्छु। मरेर गएपछि पनि सबैले सम्झने कुनै चिनो छाड्न चाहन्छु। भानुभक्त उत्सुक भावमा सोध्छन्, कस्तो कीर्ति राख्नुहुन्छ त तपाईँ? कस्तो चिनो छाड्नुहुन्छ? मैले पनि सुन्नुहुन्छ? घाँसी सान्त्वनाको स्वरमा भन्छन्, किन नहुनु नानी, त्यही त म भन्दैछु। यो टन्टलापुर घाममा अहिले तपाईँको आँत कति हरहर भएको छ। यति बेला तपाईँले यहाँ एउटा कुवा पाउनु भएको भए? भानुभक्त भन्छन्, त्यसो भए तपाईँ कीर्तिको लागि कुवा खोज्नुहुन्छ होइन? घाँसीले लेग्रो तानेर, हो, नानीले अहिले भने कुरा बुझ्नुभयो। साँच्चै म यस फेदमा एउटा कुवा बनाएर आफ्नो कीर्ति राख्न चाहन्छु। भोलि यसै गरी आँत हरहराएर आउने तपाईँले कुनै जरुवा खोज्न नपरोस्। त्यस्तो बेलामा पानी खान पाउनुभयो भने तपाईँको आँतले मलाई कति आशिक देला त। भानुभक्त गम्भीर भएर, ठिक सोच्नुभयो साइल दाई, ठिक सोच्नुभयो। धनसारमा थुप्र्याएको र ढुकुटीमा थन्क्याएको धन कसले देख्छ? समाजले देख्ने त यस्तै काम हो। घाँसी सही थप्दै भन्छन्, यस्तै काम हो नानी, यस्तै काम हो। लौ त नि, अब नानीलाई कति अल्मल्याउँ, तिर्खा धेरै लाग्यो होला। हातले इसारा गरेर ऊ त्यतै उँभो होला जरुवा। भानुभक्त हिँड्दै भन्छन्, लौ त म जान्छु साइला दाई, तपाईँको कुवा खन्ने इच्छा छिट्टै पुरा भइहालोस्। घाँसी भन्छन्, पाउलागी पण्डित नानी, पाउलागी। घाँस काट्न थाल्छ। भानुभक्त हिँड्दै, धन्य छ साइला दाई, तिम्रो इच्छा धन्य छ। घाँस काटेर पैसा कमाई कुवा खनाउने कत्रो धोको। जाँदै अड्दै एक्लै गुनगुनाउँदै अलि पर पुगेर लय हाल्दै, भरजन्म
घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो। म भानुभक्त धनी भइकन आज यस्तो।
दुई चार पाइला सारेर उभि, तर कीर्ति राख्ने के एउटै बाटो मात्र छ र? मैले पनि कुनै न कुनै काम गरेर कीर्ति त राख्नै पर्यो बा। तडातड लम्कन थाल्छन्, घाम चर्किरहन्छ। आजको प्रस्तुति छ कथा अरिमुन्डी। नेपालको हावापानी नै अनौठो किसिमको छ। यस हावापानीले युग युग पछि साह्रै प्रतापी राजा र अत्यन्तै प्रकाण्ड विद्वानहरू जन्माएको छ। त्यस्तो कुरा जान्न इतिहासको खोजी गर्नुपर्छ।
यस युगको र यसका 200-400 वर्षसम्मको कुरा त हिजो अस्ति नै भइहाल्यो। हजारौं वर्ष नागेर उतातिर हेर्न जानुपर्छ भने पनि यस्तै छ। त्यस बखतका मानिसहरूले पनि यस देशलाई वीरताले नै सुरक्षित राखेका थिए। शान्ति, सुख र अभय भन्ने चिज त यहीँ जन्मेर यहीँ हुर्केर अनि मात्र नेपालीले नै अन्यत्र पनि बाँडचुँड गरिदिए जस्तो बुझिन्छ। किनभने यो हाम्रो देश वीरहरूको देश हो, बडा मुनिहरूको देश हो, वेद जन्माउने देश हो। यस्तै चर्चा गर्दै गर्दा 8औं शताब्दीका अरिमुण्डीको सम्झना हुन्छ। अरिमुण्डी काठमाडौँ उपत्यकामा राजधानी तुल्याएर यिनै काली मेचीका भूभागमा शासन गर्ने गर्दथे। उनी ज्यादै चलाक, कलामा निपुण, न्याय गर्न सिपालु, पक्षपात गर्दै नगर्ने र बडा प्रतापी राजा थिए। उनलाई त्यसैले अरिमुण्डी भनेर भन्ने गर्दथे। उनको नाम जस्तो थियो, काम पनि त्यस्तै थियो। अरि भनेको शत्रुको, मुण्डी भनेको मुण्ड लिने, अर्थात् शत्रुको टाउको खाने वा उछिट्याउने हो। तर बोलीचालीको भाषामा भने उनी अरमुण्डी पनि भनिन्थे। अरमुण्डी वा अरिमुण्डी जनताका साह्रै प्यारा राजा थिए। नेपालको दक्षिण सिमानामा कुमाउँ गढवाल भन्दा पनि पर कश्मीरी राज्य पर्दथ्यो। त्यतिखेरका कश्मीरी राजा जयापीड पनि अघोर पराक्रमी थिए। उनको पुरा नाम जयापीड विजयादित्य थियो। उनले आफ्नो यताउताका धेरै देशहरू जितेका थिए। त्यसैले उनको खुब नाम चलेको थियो। त्यसैले पनि उनलाई खुब घमण्ड चढेको थियो। कश्मीरको प्राकृतिक सौन्दर्य देख्नेहरू कश्मीर त आहा क्या राम्रो भनी रमाउँथे। झन फौजको पुरा बन्दोबस्त भएको र राज्यको प्रबन्ध पनि ज्यादै राम्रो भइसकेकोले उनले दिग्विजय गर्ने कार्यक्रम गरे। यसरी उनले आफ्नो अगाडि परेका राजा रजौटाहरूलाई जित्दै पश्चिमी नेपालभित्र पनि पसे। अरिमुण्डीले यो कुरा थाहा पाएर पनि शत्रु सेनालाई सुरु सुरु देशभित्र पस्न दिए। जब सैन्य समेत जयापीड विक्रमादित्य कृष्णा गण्डकी काली गण्डकी पारी आइपुगेथे अनि तुरुन्तै अरिमुण्डीले झ्याली पिटेर जनताको भेला गराई युद्धको घोषणा गरे। नेपाली फौजले काली किनार यताउति छाउनी जमायो। अचानक रातको समयमा वारीपट्टि किनारमा सेना जम्मा भएको देखि पारी कश्मीरी सेनामा हल्लाखल्ला भयो। ठिक त्यसै बेला शत्रुलाई किल्ला जमाउन दिनुहुन्न भन्ने सोची जयापीडले खोला तरेर तुरुन्त आक्रमण गर्नु भन्ने उर्दी दिए। खोला तर्न भनी कश्मीरी फौज पानीमा पस्यो। नेपालीले पहिले माथिबाट बाँध बाँधेर राखी छोडेको खोला खोलिदिए। गण्डकीले कश्मीरीका सारा सेना बगाएर लगिदिइन्। राजा चाहिँ पौडदा पौड्दै फन्दामा परे। नेपालीहरूले काली गण्डकीका किनारको सरकारी घरमा उनलाई थुनिदिए। उता गण्डकीको दुर्घटनाबाट बचेर भएका केही सैनिक कश्मीर पुगेर भए भरका कुरा मन्त्रीसँग बताउन थाले। उनीहरूले देखे सुनेको एक एक कुरा जस्ताको तस्तै बताइदिए। उनीहरूले खाना लाउन पाए पनि दिनहुँ रात परेपछि एक एक कोर्रा खानुपर्ने कुरा पनि बिर्सेनन्। अनि बिहानदेखि राजसी सम्मानका साथ सरकारी घरमा राखेर साँझ परेपछि राजा जयापीडलाई पनि 5-5 कोर्रा दिइन्छ भन्ने झुटो हल्ला समेत उनीहरूले फिजाइदिए। कश्मीरका मन्त्री देव शर्मा निकै चलाक थिए, तर राजाले भोग्न परिरहेको यस्तो शास्ति र अपमानका कुरा सुनेर उनी पनि हडबडाए। ठूलो फौज लिएर लगत्तै उनी फेरि कालीपारी आइपुगे। नेपालको सिमानाभित्र यसरी समसम्ती आउँदा पनि उनलाई कसैले बाधा पारेन। उनले कश्मीरको राज्य पनि नेपाललाई सुम्पन्छौ भनी चिठी लेखेर नेपाली छाउनीमा पठाए। त्यस चिठीमा नेपाल र कश्मीरको सन्धि हुनैपर्छ, म आउँ कि भन्ने आशय पनि उनले प्रकट गरेका थिए। महाराज अरिमुण्डी एकातिर त अलि शङ्कित भए, तर अर्कोतिर भने आँटेर पनि अब देव शर्माले केही लचार्दैनन् भन्ने सोच्न थाले। उनी मन्त्री देव शर्मालाई भेट दिएर उनका कुरामा विश्वास परेको नक्कल गर्न थाले। आफ्नो कुरा पत्याए भन्ने पक्का भएपछि देव शर्माले भने, महाराज अरू कुरा त ठिक भयो, तर गोप्य सम्पत्ति कहाँ राखिएको छ राजासित नै सोधौँ कि? अरिमुण्डीले आफूलाई खुब लोभ लागे झैँ गरेर भने, ठिक हो मन्त्रीज्यू, यो पनि चाँडै गरिहाल्नुहोस्। अनि मन्त्रीलाई राजा जयापीडसँग भेट गर्न दिनु भन्ने आदेश दिए। देव शर्माले राजा जयापीडसँग भेट गरी आखिरमा आफ्नो खास कुरा बताउँदै भने, महाराज गण्डकी पारी हाम्रो विशाल सेना तमतयार छ। यही झ्यालबाट हाम फालेर गङ्गा पार गरौं र अरिमुण्डीमाथि तुरुन्तै हमला गरिहालौं। राजा जयापीडले भने, तुम्बा समेत नभई यत्रो ठाडो नदीमा फाल हालेर बाँच्न सकिन्न मन्त्री, त्यो पनि यति अग्लो ठाउँबाट, म त यसै भन्न सक्दिनँ बा। राजाको हुतियारा जवाब सुनेर देव शर्मा निराश भए। अनि उनी म सूची गरेर उपस्थित हुन्छु महाराज भनी बाहिर निस्केर आफ्नै नङले बायाँ पाकुरा चिरी त्यसैको रगत आफ्नो लुगाको फेरमा नामर्द बनेर जिउनुभन्दा त मर्नु नै भलो महाराज, म त गएँ, देशको भलो हुने काम गर्ने मैले मौका पाइनँ भनेर लेखेर छाडी आफू आत्महत्या गरी मरे। देव शर्माले किन ढिला गरे भनी हतपताउँदै हेर्न भनी दगुर्दै आएका जयापीडले मन्त्रीले रगतले लेखेर छोडेको पत्र फेला पारे। उनले सबै कुरा बुझिहालेर ज्यादै शोक गर्न थाले। आफ्नो दरबारको बुर्जाबाट यो सबै घटना हेरिरहेका महाराज अरिमुन्डी भने मुसुमुसु हाँस्दै खोपीतिर पसे। उनले मन्त्रीलाई तुरुन्तै आदेश दिए, वीरबाहु, अहिले तुरुन्तै फौजका साथ गण्डकी पार गरेर उपल्लो खर्कका हाम्रा गुप्त सेनाद्वारा तीनतिरबाट कश्मीरी सेनापतिलाई घेरा हालिहाल्नु र खेद्दै खेद्दै रातो दिन गरेर गढवाल पारीसम्म पुर्याएर फर्कनु भन्ने सेनापतिलाई आज्ञा देऊ। जाऊ, हाम्रो डरलाग्दो शत्रु जयापीड होइन, होसियार देव शर्मा हुन्। उनी बाटा लगाइसके, जाऊ। राजाका आज्ञाले अरिमुन्डीका सेनाले कश्मीरी सैन्यलाई खेद्दै लगेर कुमाउँ पारी कटाइदियो। यसरी राजा अरिमुन्डीले आफ्नो नाउँ सार्थक गरे। त्यसैले त हाम्रो इतिहासले यी राजा अरिमुन्डीलाई कहिल्यै बिर्सन सक्दैन। यो थियो अरिमुन्डी राजाको कथा र कश्मीरी सेनाको नेपालमाथिको आक्रमणको कथा। यो कथा नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 6 को संस्करणमा समावेश भएको थियो। यो पुरानो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।